प्रस्तुत छ २०८२ साल कार्तिक महिनाको १३ गते बिहीवार, तदनुसार ३० अक्टोबर सन् २०२५ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धन धान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रौं सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज कार्तिक १३ गते, तदनुसार ३० अक्टोबर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८२ साल कार्तिक महिनाको १३ गते बिहीवार, तदनुसार इस्वीसम्म २०२५ अक्टोबर महिनाको ३० तारिक, साके १९४७, नेपाल सम्वत ११४६, सिद्धार्थि नामक संवत्सर, सूर्य दक्षिणायन र शरद् ऋतु। आज कुष्माण्ड नवमी, कुभिण्डोभित्र रत्न द्रव्यादि लुकाएर दान गर्ने दिन। अक्षय नवमी, अमला पूजन, अमलाको बोटमुनि भोजन गर्ने दिन। सत्ययुगादि, हेटौँडा कुष्माण्ड सरोवर मेला, साँखु चाँगु मेला, सकु चङ्गु वने अनि विष्णु त्रिरात्रि व्रत समाप्त। आजका मुहुर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्रपूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलाथ्व नवमी तिथि भोलि बिहान 4:40 सम्म, त्यसपछि दशमी तिथि। श्रवण नक्षत्र दिउँसो 2:40 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र। चन्द्रमा मकर राशिमा मध्यरात्रिपछि 2:51 सम्म, त्यसपछि कुम्भ राशिमा। गण्ड योग भोलि बिहान 3:33 सम्म, त्यसपछि वृद्धि योग। सुरुमा बालवकरण साँझ 4:49 सम्म, त्यसपछि कौलवकरण भोलि बिहान 4:40 सम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा ध्वज, चन्द्रवर्ण कालो, चन्द्र दिशा दक्षिण, योगिनी दिशा पूर्व, बार्सुल दक्षिण। धनिष्ठा पञ्चक वा सरुण प्रारम्भ मध्यरात्रिपछि 2:51। बाण पञ्चकमध्ये नृप वा राजबाण बिहान 4:44 देखि भोलि बिहान 4:40 सम्म। काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। आज सूर्योदय बिहान 6:14 अनि सूर्यास्त साँझ 5:19। त्यस्तै चन्द्रोदय दिउँसो 12:11 अनि चन्द्रास्त मध्यरात्रि पूर्व 11 बजे।
आज मध्यरात्रिपछि 2:51 भन्दा पहिले जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 1:10 देखि 2:33 सम्म, यमघण्ट बिहान 6:14 देखि 7:37 सम्म, गुलिककाल बिहान 9 बजेदेखि 10:23 सम्म, कालबार बेला दिउँसो 2:33 देखि 3:56 सम्म अनि रोगबार बेला बिहान 7:37 देखि 9 बजेसम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:24 देखि 12:09 सम्म, शुभ बार बेलाको समय साँझ 3:56 देखि 6:56 सम्म अनि लाभबार बेलाको समय दिउँसो 11:46 देखि 1:10 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बलम्बु महालक्ष्मी यात्रा अनि धादिङ फुलखर्कमा गङ्गा जमुना मेला। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 2:51 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा राहु, तेस्रो भावमा मीन राशिमा शनिश्चर, सातौं भावमा कर्कट राशिमा बृहस्पति, आठौं भावमा सिंह राशिमा केतु, नौं भावमा कन्या राशिमा शुक्र, दशम भावमा तुला राशिमा सूर्य अनि 11औं भावमा वृश्चिक राशिमा मंगल र बुध ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज व्यक्तित्व, प्रतिष्ठा र कार्यक्षमताका दृष्टिले आजको दिन फलदायी देखिन्छ। कार्यक्षेत्रमा देखिएका समस्याको समाधान गरिनेछ। मातापिता वा मानिजनको स्वास्थ्य स्थितिमा सुधार आउनेछ। ठोस सम्पत्ति जोड्ने विचार छ भने प्रयास गर्नुहोला। घर जग्गा, सवारी साधन वा कुनै महँगो उपकरणको खरिद गर्ने वातावरण बन्नेछ। अचानक कुनै समस्या आइपरेमा अतालिन पनि सक्नुहुन्छ, तर हौसला र आत्मबल कायम राखेमा सबै समस्या हल गर्न सकिनेछ। आन्तरिक तिर्सना र भोगविलासप्रतिको झुकावमा कमी आउनेछ, तर जीवनसाथी वा प्रेयसीलाई समय प्रदान गरेको जाति हुन्छ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सानिध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यवसायीहरूका लागि कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। नोकरी गर्नेका लागि उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। कार्यक्षेत्रमा पनि सहकार्य र राम्रो रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन् दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मिहिनेतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ।
उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज आध्यात्मिक भावनाको जागृति हुने समय हो। वरपरको वातावरण र सांसारिक दौडधुपप्रति वितृष्णा जाग्न सक्छ, तर भौतिक सुख सुविधा, फेसन डिजाइन र कलात्मक चिजबीजमा आकर्षण बढ्ने समय हो। घर परिवारमा घुलमिल हुने र खानपानको अनुकूलता मिल्ने समय भएकाले अलि बढी खर्च हुन सक्छ। नम्रता त्यस्तो वस्तु हो जसले मानवीय सम्बन्धलाई जोड्न र लोकप्रियता हासिल गर्न मद्दत गर्दछ। त्यसैले आज हरेक व्यवहारमा होसियारीपूर्वक बोल्नु, ध्यानपूर्वक सुन्नु र आचरणमा रहनु अनिवार्य मानिन्छ। कारोबारमा प्रगति भइरहनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा पनि खुसी र आनन्द नै प्राप्त हुनेछ। भाग्यस्थानमा चन्द्रमा रहेकाले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिनदुखी, रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापारीको कुरा गर्दा जग्गा जमिन, ढुवानी, निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। जागिरेको कुरा गर्दा अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूको साथ पाइने राम्रो दिन छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। गृहिणीहरूका लागि धार्मिक र सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन, आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापारीको कुरा गर्दा नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। कर्मचारी वा जागिरेका निमित्त महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सहिसाब गर्दा कागजपत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। विदेशी प्रायोजनको काममा अत्यास लाग्ने दिन छ। आफ्नै वा परिवारको कुनै स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा रुचि जाग्नेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डरले जरो काट्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेमी प्रेमिकाका निमित्त ससाना कुरामा मन आत्तिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। छात्र छात्राको कुरा गर्ने हो भने मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय वा बैठकमा आफै उपस्थित हुने र आफ्ना कुरा थोपर्नु भन्दा पनि अरूका कुरालाई गम्भीरतापूर्वक मनन गर्ने कोसिस गर्नुपर्छ। पारिवारिक मतभेद र आन्तरिक सम्बन्धमा देखिएको चिसोपनाले भविष्यमा तनाव बढाउन सक्छ। शारीरिक कमजोरी र हताश मनस्थिति समेत असफलताको कारण बन्नेछ। भागमभाग र दौडधुपको जीवनलाई विश्राम दिन मित्र वा आफन्तसँग घुलमिल हुने र खाली समयको आनन्द लिने प्रयास गर्नुपर्छ। कुनै पनि जोखिमयुक्त निर्णय, कामधाम र हटमा पछि हटेको जाति हुन्छ। ड्राइभिङ गर्दा र बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वमृत्यु निवारकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय हो। आत्मीयजनसँग एकान्तमा बसेर भावना साटासाट गर्ने मौका छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने समय हो। आफन्तका बीचमा आत्मीय भावमा वृद्धि हुनेछ। उनीहरूको साथ पाउनाले नयाँ आशा पलाउनेछ। कार्यक्षेत्रमा सामान्यतया शुभ फल नै प्राप्त हुनेछ। आनन्द र राम्रो रमाइलोमा मन केन्द्रित हुनेछ। तथापि नयाँ ज्ञान सिक्ने अनुकूलता मिल्नेछ। विभिन्न सहयोग र उपहार पाइने समय हो। रमाइलो यात्रा गर्ने अवसर पनि मिल्न सक्छ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्रीको किनमेल गरिनेछ। प्रणय भावमा चन्द्र गोचर रहेकाले सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उघ्रिने समय छ। व्यापारबाटको कुरा गर्दा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। परदेशको बसाइ छ भने जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्धमा सम्पर्क हुने दिन हो। उता आयाका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य वा अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कुल पूजितायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आत्मबल र हौसलामा कमी आउने छैन, बरु हक र अधिकार प्राप्तिको कुरो उठाउने समय हो। सहयोगीहरूले साथ नदिए पनि आफ्नै बलबुतामा केही काम सम्पादन हुनेछन्। कार्यक्षेत्र वा बन्द व्यापारको काममा कतै जानुपर्ने परिस्थिति पनि बन्न सक्छ अथवा वैदेशिक प्रयोजनका कुनै काममा लाभ हुन सक्छ। समग्रमा समय कमजोर छैन, तर जुनसुकै काम पूरा गर्न कुनै न कुनै प्रतिस्पर्धा गर्नै पर्ने परिस्थिति देखिन्छ। प्रयत्न गर्दा अवसर प्राप्त हुनेछ, तर आफ्नो लाभांशमाथि अरूले दाबी गर्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट पनि सजग हुँदै काम गर्ने समय हो। छैटौं भावमा रहेको चन्द्रमाको प्रभावले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापारिक प्रयोजनको काममा खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सङ्गी साथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। नोकरी गर्नेका लागि कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नु पर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ, जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा रिसराग र अहंकार बढ्ने दिन हो। झगडा र मुद्दा मामिलामा अघि नसर्नुहोला अनि स्वास्थ्यमा कमजोरी देखिएमा पटक्कै हेलचेक्राइ गर्नु हुँदैन। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिचीटिउरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ, नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। विद्यार्थीहरूका लागि विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज विद्यार्थीले राम्रो गर्ने दिन हो। ज्ञान र बुद्धिको उपयोग गरी लक्ष्य पहिल्याउन सकिन्छ। कुनै नौलो कुरो सिक्न पाइने वा नयाँ प्रविधिको जानकारी प्राप्त गर्ने दिन हो। बोलीमा मिठास घोलिएको छ। मुखका माध्यमबाट पनि कुनै विशेष काम पूरा गर्न सकिनेछ। आम्दानीका दृष्टिकोणले उत्तम समय छ। स्वास्थ्य सबल रहनुका साथै कामको चाप बढ्नेछ। जस्तो काम गरे पनि केही न केही फाइदा नै हुनेछ। सरकारी र राज्य पक्षको काममा सफलता पाइनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। प्रेम भावमा वृद्धि हुनेछ। विद्यास्थानमा चन्द्रमा रहेकाले कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ। तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चालाकीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यापार वा कारोबार गर्नका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। जागिरेको कुरा गर्दा बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। वैदेशिक प्रयोजनका काममा ज्ञान र क्षमता बढाउन उपयोगी दिन छ। उता घरमा समेत सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको चासो राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम जीवनमा सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज खिसीट्युरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ, तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यावसायिक जीवनको कुरा गर्दा हाँकेताकेको कुनै काम रोक्नु पर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। कर्मचारी वा जागिरीका निमित्त कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन, तर आज घर परिवारका सदस्य, नातागोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। विदेशी प्रयोजनको काममा कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्छ। अधीनस्थहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र समझदारी बढाउनुहोला। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीठ्युरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका निमित्त भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले मनमा कल्पना र भावनाले डेरा जमाउनेछ। दैनिक काम धन्दा र बन्द व्यापारमा पनि भने जस्तो फाइदा लिन सकिँदैन। घरको मर्मत सम्भार गर्न वा कुनै पारिवारिक समस्या हल गर्न समय प्रदान गर्नुपर्ने हुन्छ। नयाँ सम्बन्धका बारेमा पनि घरि उत्साहित हुने र घरि चिन्तित बन्ने परिस्थिति देखा पर्नेछ। जुवातास, लागु पदार्थ र यौनिकतालाई जीवनमा हावी हुन नदिनुहोला, किनभने मनोवृत्तिमा नियन्त्रण गर्नु एकजना बुद्धिमान र जिम्मेवार व्यक्तिको परिचय हो। समय कमजोर देखिन्छ, तर पनि परिश्रम र बुद्धिको प्रयोग गरेमा उन्नति हुने समय छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम बगलामुखी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज व्यवहारिक र सामाजिक जिम्मेवारी थपिनेछ। मिल्ने साथी वा मान्यजनको काममा केही समय बिताउने परिस्थिति बन्नेछ। दिमागी सक्रियता र नेटवर्किङ विस्तारका निमित्त उपयोगी समय छ। घरायसी समस्या र कार्यक्षेत्रको चापका बीचमा सन्तुलन कायम राख्न सफल भइनेछ। दिनचर्या र आय स्रोतमा फरक पर्ने छैन। पराक्रम र उत्साहमा वृद्धि हुनेछ।
पहिचान र प्रसिद्धि बढ्ने दिन हो। व्यक्तित्वमा निखार आउनेछ। मित्रवर्ग र बन्धुबान्धवबाट सहयोगको अपेक्षा गर्न सकिन्छ। आयको पाटो सबल रहेकाले बन्द व्यापार र रोजगारीका क्षेत्रमा फाइदा लिन सकिने समय छ। पराक्रम स्थानमा चन्द्रगोचर रहेकाले दाजुभाइ दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापारीको कुरा गर्दा खटेअनुसार फाइदा बढाउने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सहकर्मीहरूको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। परदेशको बसाइ छ भने साथीभाइसँग उठबस हुने र राम्रो रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटे धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। विद्यार्थीहरूका लागि खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज धनधान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। कार्यक्षेत्रमा विशेष महत्त्वको दिन हुनेछ। मानसम्मान बढ्नेछ भने बोलीको भरमा नै कुनै गतिलो काम पूरा गर्न सकिनेछ। रोकिएको वा फसेको धन उकास्ने दिन हो। तर्क र विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। घर परिवार र इष्टमित्रसँग आत्मीय सम्बन्ध कायम हुनेछ। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारीको कुरा गर्दा अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। नोकरी गर्नेका लागि उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। वैदेशिक रोजगारीको कुरा गर्दा आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोजल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम प्रसङ्गको कुरा गर्दा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने अभिव्यक्ति, कला र मनोरञ्जन सम्बन्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज समुज्वल भविष्यको आकांक्षा राखी उन्नतिको पथमा निरन्तर लम्किरहने समय हो। धार्मिक वा आध्यात्मिक क्रियाकलापमा पनि समय व्यतीत हुन सक्छ। परोपकारी काम वा असहाय अथवा गरिब गुरुवाको सेवामा पनि केही समय बित्न सक्छ। वृद्ध वृद्धाको सङ्गति र आशीर्वाद लाभदायी ठहरिनेछ। मनमा पलाएका कुत्सित इच्छा वा चिन्ता वा शङ्काको निवारण हुनेछ। मनमा निराशा छ भने आज निमुखा र निर्बोध बालबालिकासँग केही समय बिताउनुहोस्, शान्तिको अनुभूति हुनेछ। परिवारमा वा छरछिमेकमा शुभ र माङ्गलिक कार्यको परिचर्चा हुनेछ। कुनै स्मारक वा मठ मन्दिरको सहयोगार्थ केही धन खर्च हुन सक्छ। तपाईँको लग्न भावमा चन्द्रमा रहेकाले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भने सचेत भई काम गर्नुहोला। व्यापारबाटको कुरा गर्दा नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। जागिरेको कुरा गर्दा आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनका काममा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आस मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घरायसी काम समयमै टुङ्ग्याइनेछ। भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम जीवनमा एकापसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा आत्मविश्वास जाग्नेछ। नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठूला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। कर्मचारी वा जागिरेका निमित्त सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। विदेशी प्रयोजनको काममा मोजमस्ती, आनन्द र राम्रो रमाइलोमा केन्द्रित भइदिँदा आर्थिक सङ्कट बढ्न सक्ने समय छ। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेमी प्रेमिकाका निमित्त तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। विद्यार्थीहरूका लागि सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले मनमा उदासीनता छाउने खराब समय छ। बाध्यताका खर्चहरू बढ्ने समय हो। आर्थिक समस्याले सङ्कट बढ्नेछ। रकमको कारोबार र लेनदेनमा सतर्कता अपनाउनुहोला। अझ दीर्घकालीन लगानी गर्नु वा कसैलाई ऋण सापटी प्रदान गर्नु उपयुक्त दिन ठहरिँदैन। जुवातास र सट्टाबाजीबाट जोगिनु राम्रो हुन्छ। विश्वास गरेका व्यक्तिले पनि पिठ्यु फर्काउने दिन हो। बन्द व्यापार तथा पेसा व्यवसायमा अर्काको भर पर्नु हुँदैन। पारिवारिक समस्याले पनि मन पिरोल्नेछ। नचाहेको जिम्मेवारी आइलाग्न सक्छ। मनमा उत्साह देखिँदैन। उता शरीर अस्वस्थ रहनाले पनि चिन्ता बढ्नेछ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। सोच र बुद्धिको उपयोग गर्ने समय छ। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्। नयाँ कार्य वा रोजगारीको अवसर मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। रचनात्मक कार्यबाट अरूको मन जित्न सकिनेछ। प्रेममा सफलता पाइनेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा अझ धेरै सफलता पाउने समय हो। राज्यस्थानमा चन्द्रगोचर रहेकाले जुनियर स्टाफ वा सङ्गी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यापार वा कारोबार गर्नेका लागि जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा शुभचिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनोगे फाइदा हुनेछ। परदेशको बसाइ छ भने रूप लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आयस्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। छात्र छात्राको कुरा गर्ने हो भने लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्गाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।